थाक्दै थाक्दैन मान्छे।
मलाई चाहिँ के छ, रिजल्ट राम्रो आउनुपर्छ।
थाक्दैन, थाक्दैन।
मैले के हात हाल्दिनँ, हात हाल्यो भने कुनै पनि प्रोजेक्टमा मैले काम लिएँ, मैले चाहिँ 6 महिनापछिसम्म पनि काम ल्याएको छु मैले कि। मुभी त मेरो यो 22 सालको पुरै प्याक नै छ, म्युजिक भिडियोदेखि लिएर यो प्रोग्रामहरूदेखि लिएर सबै मेरो अहिले बाहिरको प्रोग्रामदेखि लिएर प्रोजेक्ट पनि छ होइन।
प्रोजेक्टहरू।
यो प्रोग्रामकै सबलाई डेट दिएको छ, तर डेटमा चाहिँ त्यो कहिलेकाहीँ तलमाथि भइदिन्छ नि, अनि जुत्छ क्या, जुत्ने बेला चाहिँ अनि मिलाउनु पर्ने छ, कहिले राति कहिले दिउँसो कहिले बिहान गएर त्यो जुतेको मात्रै हो।
तपाईँले यो अहिले महोत्सवमा नाच्दा मात्रै 1 करोड बढी कमाउनु पऱ्यो होइन?
त्यो भन्न मिल्दैन मैले, अब त्यस्तो नहोला सायद।
तर भनेको काम पनि छ तर पैसा पनि राम्रै छ।
हजुर राम्रो छ नि, मेला महोत्सव गर्नेलाई पनि राम्रो छ होइन। अहिले मेला महोत्सव गर्नेले चाहिँ मलाई के भन्नुहुन्छ भने चाहिँ हाम्रो 15 दिन 10 दिनको जुन घाटा हुन्छ, तपाईँ एक दिन आउँदा हामीलाई चाहिँ त्यो घाटा सब उठ्छ, हामीले कमाउँछौँ भन्नुहुन्छ।
त्यो मैले टिकटकमा देखिरहेको हुन्छु कि पल्सा जाँदा र पल्सा नआएको दिन भनेर ठ्याक्कै त्यो डिफ्रेन्स त्यो
सो हजुर
छर्लङ्गै देखिन्छ।
छर्लङ्ग देख्छ कि धेरै।
जस 10 दिनको घाटाहरू उहाँले म एक दिन गएको बेला चाहिँ उठाउनुहुन्छ, त्यही नै खुसी लाग्छ मलाई चाहिँ।
हो।
त्यो क्रेज, त्यो दर्शकको, त्यो तपाईँलाई दर्शकको पागलपन तपाईँमाथि भनौँ न, फेरि यता पागलपन कुरा आइरहेको छ, त्यो पागलपन चाहिँ किन भयो जस्तो लाग्छ
हो, हो, हो।
अब त्यो मैले किन भन्दैन, मैले भन्न सक्दिनँ। मैले भन्छु नि भगवान्को कृपा हो, सबै दर्शकको माया त्यही त साथ हो। अब उहाँले मलाई माया गर्नुहुन्छ, किन गर्नुहुन्छ जस्तो सोध्नै मिल्दैन मैले होइन।
तपाईँलाई? त्यो गाडी तपाईँ बाटोमा हिँड्दाखेरि गाडीमाथि मान्छे हाम फालिरहेको हुन्छ, उसलाई मतलबै छैन, पल्सालाई हेर्नु पऱ्यो, एकचोटि छुन पाए पुग्यो।
म्याक्सिममको त बिचरा त्यो खुट्टा केल्चिरहेको हुन्छ होइन, या पुलिसहरूको लाठी खाइरहेको हुन्छ।
अँ भने हो त।
त्यही त उहाँहरूलाई
यो कुरामा चाहिँ उहाँ ब्लेस्ड हो भन्न चाहन्छु म चाहिँ। ब्लेस्ड नै हो के, भगवान्ले तँलाई यही गरी खा, यही क्षेत्रमा खा भनेको हो कि।
तर कहिलेकाहीँ तपाईँ यति धेरै काम गर्नुहुन्छ, तपाईँको यो काम अब कतिले देख्लान्, कतिले नदेख्लान्, कसैले त्यो विषयमा कुरा गर्लान् नगर्लान्, कहिलेकाहीँ यति दुःख र काम गरे हुन्छ नि, तपाईँको कहिलेकाहीँ एकदम ट्रोल बनाइदिरहेको हुन्छ होइन, पलको यो भएन, त्यो हेर्दा चाहिँ के लाग्छ, त्यो रामायणमा त्यत्रो ट्रोल भयो, अब जब कि त्यो मान्छेलाई थाहा छैन होला हामी फ्लप भनिरहेको छ, तपाईँको 187 लाख रुपियाँ ग्रस के अरे सेयर नेपालबाट आइरहेको छ प्रड्युसरलाई, त्यो फिल्मबाट धेरैलाई थाहा छैन कुरा, त्यो देख्दा चाहिँ पललाई कस्तो लाग्छ?
त्यो चिज होइन। यस्तो फ्याक्ट कुरा गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ होइन। अनि कसैको पछि पनि यसरी नपर्नु कि त्यो धर्मै बिर्सिने गरी चाहिँ नलाग्नु जस्तो लाग्छ। तपाईँले भर्खर भन्नुभयो नि रामायण फिल्मको ग्रस नै प्रड्युसरलाई 87-88 लाख आछ भनेको 2 करोडको कमाइ भएको छ नेपालबाट मात्रै होइन।
लाग्छ छ एक्ज्याक्टली
हललाई आधी जान्छ भने लगभग 1 करोड 80-90 लाखको चाहिँ ग्रस भएको छ होइन।
ग्रस छ।
त्यो भन्दाखेरि सुपर फ्लप त्यसलाई भन्नु मिल्दैन होइन।
एक्ज्याक्टली।
हामी घाटामा फ्लप हुँदा पनि त्यति कमाउँछ भनेपछि जे हो त्यो फ्याक्ट कुरा भनिदियो हुन्थ्यो। या मान्छेहरूले 20,000 30,000 कमाउने 1 लाख नकमाउने फिल्म छ, त्यो फिल्मको कुरा आउँदैन होइन।
अस्ति एउटा फिल्मले 28,000 कमायो।
अहिले पनि 2-3 लाख नकमाउने फिल्महरू छन् होइन, तर त्यो फिल्महरूको कुरा आउँदैन।
छन्।
हाम्रो चाहिँ अब 2 करोड कमाउँदा पनि सबले फ्लप भन्नुभयो कि। मलाई के लाग्छ भने विजय सर होइन, हेर्ने हो मान्छेहरूलाई, कसैले चाहिँ ओइ भन्छ भने हामीले ओइ भनेर रिप्लाई नै दिनुपर्छ छैन क्या। ठिक छ, उहाँले ओइ भन्नुहुन्छ भने ठिक छ, कुनै दिन त उहाँले हजुर भन्न सक्नु होला नि त एक दिन भनेर त्यो लाग्छ मलाई चाहिँ। आफ्नो कर्म गर्ने हो, सबैको पछि लागेर चाहिँ हामीले किन यस्तो गरिस्, किन गरेनस्, किन मलाई चाहिँ यस्तो गरिस् भनेर म कहिले पनि पछि लाग्दैन। सायद कुनै टाइम थियो होला त्यो डेब्युको टाइममा चाहिँ सायद कसैले के भन्दाखेरि ला भन्नु बानी नपरे हुनसक्छ, अहिले त मलाई बानी परिसक्यो होइन सबै चिजहरू देखेर। अनि राम्रो मैले के छ भने चाहिँ म मेरो साइडदेखि राम्रो गर्ने हो, राम्रो गर्छु, मैले रिजल्ट राम्रो ल्याउने ट्राई गर्ने हो, कोसिस गर्ने। सबै बच्चैदेखि पेटबाटै सिकेर आउने त होइन, हामीले उहाँको छोरालाई त कति सिकायौँ बच्चामा होइन, तर जन्मेपछि त फेरि हामी बाँकी सिकाउँछौँ नि, त्यस्तै चिजहरू चाहिँ सिक्दै जाने हो।
होइन।
सो जति गर्दा पनि मिस्टेक हुन्छ तर जहिले पनि चाहिँ हामीले चाहिँ बिगाऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ गाली गर्ने हो, तर हुँदैछ राम्रो गर्दैछ भनेपछि त कमसेकम
सिक्ने क्रममा कति मिस्टेक्सहरू हुन्छन्, त्यो मिस्टेकले पनि सिकाउँदै जान्छ।
तर तपाईँलाई हेर्दाखेरि चाहिँ केही मान्छेहरू, केही समूहहरू पुरै लागेर पललाई सक्नै पर्छ टाइपको त्यो ट्रोल बनाएको देख्दाखेरि समाचारमा हेऱ्यो भने त्यो लागेको देखिन्छ क्या पल चाहिँ।
पुस गर्ने हो नि त। तर म चाहिँ के कुरामा खुसी छु भनेपछि मान्छे जसको चाहिँ भगवान् र हाम्रो दर्शक जनताहरू चाहिँ हामीसँग हुन्छौँ नि, तबसम्म कसैले पनि सक्दैन हामीलाई चाहिँ रोक्न।
हो।
जोसुकै होस्, म लेखेर दिन्छु अहिले, जोसुकै होस्, यहाँ मिडियामा जति हुनुहुन्छ, सायद यही रुममा हुनुहुन्छ, जोसुकै होस्, जसले पनि खुट्टा तान्न ट्राई गरोस् सक्दैन कि। पछि त्यो चाहिँ जबसम्म हामीसँग दर्शक हुनुहुन्छ, जबसम्म भगवान् छ मसँग, जति जे गरोस् मलाई सक्दैन कि, हुन्छ नि।
हो।
भगवान् तपाईँलाई भन्छ, दर्शकहरूको तपाईँको त्यो 80-85 वर्षको बुढी आमाले आएर ब्लेस्ड गरेको त्यो
मेरो भगवानै दर्शक हो।
त्यो ब्लेसिङ्स त।
देख्दाखेरि त फेरि त्यतिको क्रेज, त्यो खालको माया त कसरी।
मैले हजुरले भने जस्तै यति मान्छेहरूले चाहिँ नेगेटिभ कुरा गर्दा पनि म यस्तो खुसी हुँदै घर जान्छु क्या, ड्राइभ गर्दै आनन्दले गीत सुन्दै खुसीले जान्छु, खुसीले सुत्छु, खुसीले उठ्छु कि म। कसै म मान्छे त्यो नेगेटिभ कुरा गर्ने मान्छेको त्यसको अनुहार सम्झिन्छु, त्यसको ब्याकग्राउन्ड सम्झिन्छु, त्यो होइन, कसरी त्यो कहाँ कुन कसरी हुर्किएको त्यो मान्छे, उसको ब्याकग्राउन्ड के छ मलाई थाहा छ नि त होइन। अनि त्यो मान्छे सम्झिन्छु, उसले आफ्नो के अरे आफ्नो भैँसी देख्दैन, अर्को जुम्रा देखिरहेछ। अनि म आफै हाँसेर चाहिँ अनि ल ठिक छ, यस्तै जिन्दगी चलिरहेछ, तर मसँग मेरो दर्शक हुनुहुन्छ, मैले कसैको बिगार्दैन, थाहा छ, सो म आफ्नो काम राम्रो गर्ने सोचेर अगाडि बढ्छु, त्यही हो।
वाह, त्यही भएर पल शाहजीलाई दर्शकको यो खालको माया छ होइन।
एक्ज्याक्टली हो।
यता तपाईँ चाहिँ अब मायावी गर्नुभयो, घरकै फिल्म हो यो अहिले होइन, घरको फिल्म मात्रै गर्ने हो कि बाहिरको फिल्म पनि गर्ने के छ?
हजुर।
दिपिका प्रसाईको करियर कसरी अगाडि बढाउन चाहनुहुन्छ?
होइन, म अलवेज त्यो कुराको लागि welcome नै गर्छु होइन, किनभने अब मैले आफैले मैले भने नि केही कारण होला, कतिपय कुरा भन्न मिल्छ, कतिपय कुरा भन्न नमिल्ला होइन, त्यो कारणवश सिचुएसनल कारणहरू थिए र मैले गरिनँ। तर मलाई अफर आउँछ, यदि मसामु प्रोजेक्ट आउँछ भने घर न बाहिरको, मैले सुरुमा डेब्यू घरको गरेँ, त्यसपछि छक्का पन्जा 3 बाहिरकै गरेँ, यो होम प्रोडक्सन हुन पुग्यो होइन, यो अलिकति लङ अगाडिदेखिकै प्रोजेक्ट थियो, यो बिचमा अरू प्रोजेक्टहरू नआएको पनि होइन, तर त्यही कारणवश गर्न पाइएन, त्यति मात्रै कुरा हो। डेफिनेटली त्यो कुरामा जहिल्यै welcome गर्छु म, आउँछु मैले।
दिवाकरजीसँग अब म अब अलिकति हामी यो फिल्मसँग जोडिएकोले गर्दा एकदम धेरै कुरा हुन्छ कि पलजी। पल शाहले यसपछि के गर्छन् मलाई थाहा छैन, तर मायावी भनेको पलको अहिलेसम्मको उत्कृष्ट फिल्म पनि हो र एक्टिङ पनि हो भन्नुहुन्छ कि दिवाकरजीले मलाई।
हजुर, होइन, हामीले मिहिनेत गरेका छौँ, मिहिनेत सबले गर्छन्, तर अब डिरेक्टरको पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्दाखेरि र हामीले जसरी अहिले मुभी हेरिरहेको छौँ, यो फिल्मको त्यो रिल्सहरू हेरिरहेको छौँ होइन, अनि डबिङमा हेऱ्यौँ, राम्रो छ। यसको लागि चाहिँ एकदमै म पर्खिरहेको छु, कहिले आउला, कहिले ठुलो पर्दामा हेर्न पाऊँ भनिरहेको छु।
एउटा प्रश्न तपाईँलाई फेरि उब्जिरहेको हुन्छ कि बेला बाद मैले नै उब्जाउँछु, पल शाहलाई हेर्न 1 लाख मान्छे महोत्सवमा आइरहेछन् हरेक दिन होइन, कति मान्छे चाहिँ हलमा आउलान् त भनेर हेर्ने पनि धेरै छ।
ठिक छ, त्यो त आउनु होला भन्न चाहन्छु होइन। यस्तो हामी चाहिँ मैले भने त इनिसियल्ली हामीले चाहिँ हाम्रो एक्टरको काम भनेको इनिसियल हो होइन।
एक्ज्याक्टली 2 दिन
फ्राइडे स्याटरडे हाम्रो पहिलो दिन र सेकेन्ड दिन ल्याउने हो हामीले, हाम्रो लागि हेर्न आउने हो दर्शकहरू चाहिँ। म एकदम ढुक्क छु कि पहिलो दिन र दोस्रो दिन चाहिँ मजाले आउनुहुन्छ, त्यसपछि स्टोरी मनपर्छ उहाँहरूलाई र तेस्रो दिनदेखि उहाँहरू स्टोरी फिल्म हेर्न आउनुहुन्छ, हामीलाई हेर्न आउनुहुन्छ पहिलो दिन चाहिँ, पहिलो दिन र दोस्रो दिन
पहिलो दिनमा दर्शक एउटा ठुलो फ्लो हुन्छ भन्ने कुरा तपाईँ विश्वस्त हुनुहुन्छ।
आउनुहुन्छ, म आउनुहुन्छ।
एकदम विश्वस्त छौँ यो कुरामा चाहिँ।
हजुर,
अब मैले ट्रेलर हेरेँ होइन, त्यो हुने आधार पहिलो दिन र दोस्रो दिन पल शाह, दिपिका प्रसाईदेखि थुप्रै दिवाकरजीको पनि आफ्नै ब्रान्ड छ इन्डस्ट्रीमा, उहाँले लभ स्टोरी फिल्मको लागि एउटा चिन्नेको डाइरेक्टर उहाँ होइन।
हजुर। हजुर।
थर्ड दिनदेखि चाहिँ आइतबारदेखि चाहिँ दर्शकको फ्लो आउनेको रिजन के हुनसक्छ माया?
रिजन स्टोरी नै हो। त्यो भित्र भएको चिजहरू चाहिँ कन्टेन्ट चाहिँ छ क्या। जस्तो अब हामीले अब कुन दर्शकले चाहिँ कुन मन पराउनु छ थाहा छैन, तर जसले लभ स्टोरीमा फिल्म मन पराउनुहुन्छ उहाँलाई चाहिँ र फ्यामिली ड्रामा मन पराउनुहुन्छ त्यो उहाँहरू चाहिँ आउनुहुन्छ स्योर छ म। जस्तो art movie, slow movie, docu drama movie मन पराउनेहरू चाहिँ सायद नआउन सक्नुहुन्छ, तर जसलाई
त्यो नआउन सक्नुहुन्छ
तर जसले लभ स्टोरी बुझ्नु भएको छ उहाँहरूको लागि चाहिँ राम्रो कोसिस गरेका छौँ हामीले।
फ्यामिली ड्रामा
कि यति दुःख गर्नु भएको छ है, गाह्रो भयो होला नि होइन, 3-4 महिनाको बच्चा पेटमा छ, नाच्नु परेको छ तपाईँ
हजुर हजुर। 5 5.5
3-4 महिना 3 देखि सुरु भएको हो, 4,
3देखि
3देखि सुरु भएको 4
5, 6
7मा सकियो कि जस्तो लाग्छ मलाई, 6मा सकियो।
5 लगभग 6 मन्थसम्म।
त्यो बेलाको सिचुएसन तपाईँलाई त्यो 3-4 महिना त पेटमा बच्चा हुँदा मान्छे पुरै रेस्ट गरिरहेको हुन्छ, ए म त सक्दिनँ है काम अरूले गर भन्ने बेला तपाईँ नाचिरहनु भएको छ, हिँडिरहनु भएको छ, मजाले कसरी गर्नुभयो त्यस्तो?
हजुर।
अति गाह्रो।
त्यही त गाह्रो एकदमै भयो भने त मैले, गाह्रो भए तापनि मसँग यस्तो यस्तो मान्छेहरू हुनुहुन्थ्यो, को एक्टर यति सपोर्टिभ, हस्बेन्ड यति सपोर्टिभ, अब अरू हामीहरू एन्टायर कास्ट एन्ड क्रु भने नि एन्टायर फिल्मको मान्छेहरू यति सपोर्टिभ, उसले त मलाई यति मेरो खुट्टा पनि मसाज गराएछ एकदमै, किनभने खुट्टाहरू सोलन भएको थियो, यो कुमहरू सोलन भएको थियो, यो सबै कुरा के यो सोल्जरहरू सबै कुरा सोलन भएको थियो, त्यो ग्रेजुअली त्यो कुराहरू हुन्छ नि त, हर्मोनल इस्युजहरू, मुड स्विङ्स हुन्थ्यो, त्यो कतिपय कुरा मैले कन्ट्रोल गरेँ, कतिपय कुरा उहाँहरूले हेल्प गर्नुभयो। त्यसरी नै अब काम गर्न गाह्रो त डेफिनेटली मैले भने नि, म पनि त पहिलोचोटि मदर हो, मलाई पनि केही कुराहरू थाहा थिएन होला, केही कुराहरू झ्याप्पा डक्टरले जे जे मलाई नगर्नु तपाईँले don't do it भन्नुभएको थियो, त्यो कुराहरू गर्न म बाध्य भएँ। घोडामा नचढ्नु भन्नुभएको थियो, हिल्स नलाउनु भन्नुभएको थियो होइन, देखि लिएर विविध कुराहरू, ती कुराहरू सबै कुरा गर्न पुगेँ। काहीँ न काहीँ त्यो पनि फिल्मलाई लिएर फिल्मको पागलपन पनि हो भन्न चाहन्छु म पनि, मलाई किनभने मेरो पनि धेरै सपना जोडिया छ कि मायावीमा।
दिवाकरजीको एउटा सपना हो अरे कि मायावी भनेको, मलाई उहाँले भन्नुभएको थियो, उहाँले भन्न चाहेको कथा
हजुर, उहाँले भन्न चाहेको कथा हो यो। र यो गरिरहँदाखेरि पनि हामी कतिपय सिन्सहरूमा हुन त अब डेफिनेटली हामीले आफ्नो 100% दिएको नै भन्छौँ र सबैजनाले भन्नु पनि हुन्छ होला, दिएको पनि छौँ, तर कतिपय सिनमा होइन उसले र मैले कतिपय सिनहरू गर्दाखेरि एकदमै के यति रिलेट गऱ्यौँ कि साँच्चीकै भावुक हुने सिनमा भावुक भइयो, हाँस्ने सिनमा एकदम जिन्दगीमा यो कुरा पहिला पनि गरिएछ जस्तोवाला हुन्छ नि, एउटा तपाईँको त्यो खालको फिलिङ्सहरू आएको थियो कि होइन। हामी यो क्लाइम्याक्सको गीतमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यो माथिबाट यो सितारा जडेको गीतमा उसले मलाई माथिबाट तल लिएर आइराख्दाखेरि यो सिनमा हामी कति इमोसनल भएको थियौँ, एकदमै नराम्रो लागेर एकदमै रिलेट गऱ्यौँ कि आफ्नो लाइफसँग होला, कतिपय सिचुएसनसँग, यस्ता कुराहरू भए।
सीता जटेको हो। पलजी, अब मैले एकचोटि कुरा गरेँ, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु 2, महोत्सव, म्युजिक भिडियो, मायावी, मोहर, महाराज धिराज, तपाईँलाई म फापिरहेको छ, मलिका महत
हो, होइन फापिरहेको छ साँच्चीकै।
होइन? तपाईँलाई मैले यो कुरा
मैले तपाईँकै प्रोग्रामबाट चाहिँ नोटिस गरेको चाहिँ एम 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 होइन, सो सबै चिज एमबाट मैले चाहिँ प्लान गरिरहेको छु।
होइन,
ऊ सिंह राशि हो नि त, अनि म is good for him.
तपाईँलाई म एकदम धेरै तपाईँलाई यो संयोग हो कि तपाईँले साँच्चै छनौट गरेर काम गर्नु भएको छ?
मेरो राशिको नाम पनि एमबाट सुरु हुन्छ।
यो संयोग हो।
होइन सम्यक हो त, सम्यक हो। अब चाहिँ मैले गर्छु भने चाहिँ त्यो चाहिँ प्लानिङमा हुन्छ।
तपाईँलाई मैले भन्नु अगाडि थाहा थिएन, याद थिएन होला यो कुरा होइन, मको कुरा।
थाहा थिएन, साँच्चीकै याद थिएन मलाई। पछि हिट नेपालमा मैले प्रोग्राम हेरेपछि चाहिँ यार हो यार साँच्चीकै भइरहेछ राम्रो होइन।
हो।
अनि अब बाँकी फिल्म पनि राम्रो हुन्छ थाहा छ मलाई। अनि त्यही भएर एम फाप्दो रहेछ। उसले मलाई सधैँ भन्छ म सिंह राशि हो, अनि एम र ट हो नि त हाम्रो, म र ट हुन्छ, सो मबाट या टबाट राम्रो हुन्छ अरे।
माघ फाप्थ्यो, कट्यो,
अर्को माग छ नि त।
है त्यो पनि सल्लाह गर्नुपर्छ पछि बिस्तारै।
कट्यो है माघ।
त्यो त तपाईँलाई थाहा होला होइन।
तर फागुन पनि राम्रो हुन्छ।
फागुन चैत वैशाख हेरौँ न,
वैशाख राम्रो हुन्छ।
अरू कुन
तर उहाँले अझै प्लान गर्नु भएको छैन जस्तो छ,
बिस्तारै गर्नुहुन्छ
परिवार
किनभने दर्शकको धेरै माया पाइरहनु भएको छ, सायद अहिले त्यता सोच्ने बेला भएको छैन होला
हो हजुर।
होइन?
अरू बाँकी पनि कुराहरू छ, सबै सल्भ भएपछि सबै ठिक हुन्छ।
ओके, के छ अब
सपना त यस्तो हो, सबैको माया पाइराखौँ भन्ने नै हो सधैँ। अनि आफूले गरेको कामहरू सबै सक्सेस होस्, राम्रो होस्, नोटिसेबल होस्। सक्सेस त सबै हुन्छ भन्ने छैन, तर नोटिस होस्, अप्रिसिएट गरोस् सबैले। अनि सबैको चाहिँ कसैको नजरमा चाहिँ नराम्रो नहौँ भन्ने लाग्छ। जसको पनि सबैको नजरमा चाहिँ राम्रो भएर चाहिँ बाँच्न चाहौँ होइन। अनि चित्त नदुखाऊँ साथीभाइहरूको लाग्छ।
जानेर।
अझ तपाईँलाई त कसैले गाली गर्यो वा ट्रोल गर्यो भने त्यसलाई ओहो यसलाई नै बरु माया गर्न पाए हुन्थ्यो भन्ने फिल आउनु थालेछ है तपाईँलाई
हो, उहाँलाई चाहिँ यो खासमा चाहिँ प्रब्लम यो हो, तपाईँले बुझ्नु भएको रहेछ भनेर बुझाउनु मन लाग्छ।
है? भनेपछि हेटरसहरूसँग पनि कुनै गुनासो छैन अहिले।
छैन छैन, म त हेटरसँग गएर खाना खानु पनि मन छ, मजाले बसेर साथीभाइलाई बसौँ भनेर।
ओके, ठिक छ। दिपिकाजीको के छ त अबको सपना भनेको बेबी भयो।
अबको सपना पहिला त यो मायावी हो होइन। अब मायावीले राम्रो गर्छ भन्ने कुरामा म एकदमै विश्वस्त नै छु र गर्नु पनि पर्छ। यत्रो मेरो लगायत सम्पूर्ण टिमको मेहनत छ र यति अगाडिदेखिको प्रोजेक्ट पनि हो। र अब यो लगत्तै डेफिनेटली, किनभने अब यति लङ टाइमदेखि म भने नि मैले कति अडियन्सहरूले मलाई बिर्सी पनि सक्नुभयो, म बिर्सिनु नै भयो, किन पनि नबिर्सिनुहोस् होइन, बिर्सिनु नै भयो यो कुरा होइन। यो कुरामा म दुखी छैन कि, किनभने मैले काम नगरेको हो नि त, मैले कारणवश काम नगरेको उहाँहरूले बिर्सिन पाउनु भयो नि त।
हजुर।
काम गरे देखिरहे पो उहाँहरूको नजरमा आइरहन्थे, देखिन्थे, चिनिन्थे, थाहा हुन्थ्यो। यसमा I don't regret at all. तर अबको दिनमा आएको प्रोजेक्टहरूलाई चाहिँ नो भन्दिनँ। अब विथ टाइम राम्रो प्रोजेक्टहरू, राम्रो स्क्रिप्टहरूलाई चुज गरेर अगाडि बढ्छु भन्ने नै छ मलाई। अब पहिलो सुरुवात चाहिँ मायावीबाट भयो भनिहालेँ, डेब्यू भयो जस्तै होइन। अब मायावीले मायावीमय बनाएपछि अनि अरू बाटोहरू आफै खोल्दै जान्छ।
ओके, फागुन 14 गते मायावी आउँदैछ।
हजुर।
दर्शकहरूले एकदम मजाले प्रतीक्षा गर्नु भएको छ, त्यो देखिन्छ। ग्राउन्ड जिरो पब्लिसिटी भन्छौँ नि हामी, त्यो ग्राउन्ड जिरोमा चाहिँ देखिन्छ।
हजुर।
अब अरू ठाउँ देखेर नदेखेर आफ्नो ठाउँमा छ,
हजुर।
ठिक छ, होइन हामीले त्यही आशा गर्ने हो होइन।
होइन पलजी? होइन?
अब आउनुहुन्छ भन्ने चाहिँ आशामा छौँ हामी। सबैको मतलब ग्यारेन्टी त छैन मेरो लाइफ, मैले भन्छु नि त, आज यहाँ छु भोलि कहाँ हुन्छु थाहा छैन हामी, अहिले एकछिनपछि के हुन्छ थाहा छैन। So hope for the best भन्ने हो। अरू त दर्शकहरूलाई हामीले आह्वान गरिरहेछौँ, फागुन 14देखि हाम्रो फिल्म लगायत अरू फिल्म पनि हुँदैछ रिलिज, सबै फिल्म हेरिदिनु होला।
मायावी रिलिजिङ हो। हो।
तपाईँलाई मनपर्ने जनराहरू को छ फिल्महरू, तपाईँलाई कुन फिल्म मनपर्छ, कुन हेर्न मन लाग्छ हेर्नुहोला। अनि सबै फिल्म चाहिँ एकचोटि टेस्ट गर्नुहोस्, एकचोटि चेक गर्नुहोस् कस्तो छ। यदि तपाईँलाई मायावी मनपर्छ भने चाहिँ आफ्नो परिवार लिएर, आफ्नो साथीहरू लिएर आउनुहोस्।
मायावी चाहिँ कस्तो छ भने तपाईँको एउटा जस्तो यो हुन आफ्नो फिल्म भएर भनेको होइन फेरि होइन, यो कुरालाई पनि उ गरिहालौँ। तर मायावी चाहिँ तपाईँको एउटा मात्रै हामी भन्छौँ जस्तो एकजनाले मात्रै एउटा मात्रै जेनेरेसनले हेर्नुपर्छ भन्ने छैन कि, यो चाहिँ तपाईँको सबै खालको अडियन्सको लागि हो कि। तपाईँ भनौँ न प्रेमी प्रेमिका पनि जान सक्नुभयो होइन, साथीभाइ पनि जान सक्नुभयो, एन्टायर होल फ्यामिली पनि जान सक्नुभयो।
जान सक्नुभयो।
सो सबैलाई रिलेटेबल हुन्छ।
जस्तो फिल्मको ट्रेलरमा थाहा हुन्छ, त्यहाँ र छोराको यस्तो केमिस्ट्री राम्रो छ, हजुरआमा र नातिको हेर्नुहोस् होइन, तपाईँलाई फिल हुन्छ त्यो हेरेपछि त्यो हजुरआमा र नातिको माया यस्तो छ कि होइन।
पनि केमिस्ट्री छ, यस्तो बोन्डिङ छ होइन हजुरआमा।
अनि यता छोरी र बाउको माया हेर्नुहोस् होइन, आफ्नो चिजहरू, त्यो चिजहरू चाहिँ
माया हेर्नुहोस् चाहिँ एकदमै धेरै भने नि मैले, एकदम फ्यामिली ड्रामा येट त्यहाँनिर तपाईँको लभ स्टोरी पनि छँदैछ होइन। यो कुराहरू देख्न पाउनुहुन्छ। र मैले भन्न खोजेको चाहिँ के हो भने यो चाहिँ धेरै मास अडियन्सले रिलेट गर्न सक्नुहुन्छ यो फिल्मलाई चाहिँ।
के प्रेम हरेक तरिकाबाट मान्छेले गरेको हुन्छ, त्यही हो मायावी।
गरेको हुन्छ। हजुर, त्यही नै हो मायावी।
मायावी त्यही नै।
हस्, thank you very much.
Mayavi is all about love.
हामीले यही भन्दै कुरो टुङ्गायौँ, फेरि पनि कुरा गरौँला।
हजुर,
All the best.
Thank you,
हस्, thank you so much.
मायावीमय होस् फागुन 14 गते। र पलजीलाई दर्शकले जुन जनरामा मेन हेर्न चाहनु भएको छ त्यो फिल्म चाहिँ
thank you Vijay.
त्यही छ।
मायावी हो।
हजुर, हस्, thank you so much सबैजनालाई।
हजुर हजुर, एक्ज्याक्टली, thank you. फागुन 14 गते महाशिवरात्रिको दिन।
महाशिवरात्रिको दिन Mayavi releasing all over Nepal.